नमस्कार तथा जय मसीह सबैजनालाई। मेरो घर नवलपरासी जिल्ला अनि बर्दघाट नगरपालिका वार्ड नम्बर 4 मा म बस्दछु र मेरो परिवारमा हामी 5जना छौँ। 5जना मध्ये म श्रीमान, श्रीमती अनि मेरो 2 छोरा र 1 छोरी हुनुहुन्छ। म यो समय फेरि पनि आज एउटा गवाईको निम्ति अनि परमेश्वरले यो ठाउँमा मलाई खडा गराउनु भएको छ। अनि मैले आफ्नो गवाई यहाँहरूको सामुन्ने पेस गर्न गइरहेको छु। अनि मेरो गवाई यस प्रकार छ। अनि करिब आजभन्दा 13-14 वर्ष अगाडिको कुरा हो, जब मैले प्रभुलाई पाएको थिएन र अहिले मेरो परिवार हामी 5जनाले प्रभुलाई पाएका छौँ। अनि म अति खुसी छु अनि आनन्द छु प्रभुमा, अनि सधैँ म प्रभुमा रमाइरहेको छु। र मेरो विगतको कुरा गर्नु पर्दाखेरि म त्यो समयमा जब मैले प्रभुलाई पाएको थिएन अनि म अलि कठोर हृदय भएको व्यक्ति, अनि त्यो समयमा मैले जब यो क्रिस्चियन भनेपछि म अति नै घृणा गर्ने व्यक्ति थिएँ र मैले सबैलाई क्रिस्चियनहरूलाई म भन्ने गर्थेँ कि यो गाई खाने धर्म हो, यो चाहिँ डलर छाप्ने, यो डलरको खेती गर्ने धर्म हो अनि मानिसलाई बहकाएर अनि विदेशी बनाउने धर्म हो भनेर चाहिँ मैले एकदमै क्रिस्चियनहरूको लागि मैले सक्दो विरोध गर्ने गर्थेँ। तर मलाई आज अचम्म लाग्छ अनि परमेश्वर अनि साँच्चै नै क्रिस्चियन विरोध विदेशी धर्म नभएर एउटा संसारकै निम्ति अनि प्रभु येशू यो संसारमा आउनुभएको कुरा हो त्यो। जब मैले प्रभुलाई पाएँ अनि तब मात्रै मैले यो कुराहरू बुझ्न सकेँ अनि महसुस गर्न सकेँ। र म त्यो समयमा यतिसम्म कठोर थिएँ र म आफ्नो पेसाले म एउटा मिस्त्री काम पनि गर्थेँ, सामान्य घरको ठेक्काहरू लिएर काम गर्ने गर्थेँ। र त्यो समयमा मैले विगतलाई अहिले सम्झना आयो, म यो कुरा भन्नै पर्ने हुन्छ। अनि काम गर्ने क्रममा एकजना विश्वासी आमा हुनुहुन्थ्यो अनि उहाँको मैले घर ठेक्का लिएर काम गरिरहेको थिएँ। अनि उहाँले सधैँ भनिरहनुहुन्थ्यो कि प्रभुको दयाले, प्रभुको कृपाले सबै प्रभुले गर्नुहुन्छ, प्रभुले जुटाउनुहुन्छ, प्रभुमा सबै कुरा सम्भव छ भन्नुहुन्थ्यो। अनि म विरोधी भएको कारणले गर्दाखेरि उहाँका ती शब्दहरू मैले पचाउन सक्ने थिएन अनि मैले उहाँलाई गाली गर्थेँ। अनि त्यो समय म अलि कुलतमा पनि फसेको, मैले रक्सी खान्थेँ, चुरोटहरू खान्थेँ अनि बिँडीहरू सुट्थेँ अनि जे जे नखानु पर्ने कुरा थियो त्यो सबै कुराहरू मेरो निम्ति एकदमै प्रिय थिए। अनि ती कुराहरू मेरो एउटा जीवनको अङ्ग जस्तै बनिसकेको थियो। म त्यस्तो सेवन गर्ने व्यक्ति थिएँ अनि सधैँ म त्यो सेवन गरेरै काममा जान्थेँ। अनि त्यसै क्रममा अनि एक दिन मलाई त्यो आमाको कुराहरू सुन्दाखेरि एकदमै रिस उठ्यो। अनि सबै कुरो तेरो प्रभुले गर्ने भए तेरै प्रभुलाई काममा लगा, म किन चाहियो भनेर चाहिँ मैले सबै अनि आफ्नो काम गर्ने औजारहरू लिएर म घरमा आएको थिएँ। अनि त्यस्तो म कठोर व्यक्ति थिएँ, तर परमेश्वरमा कुनै कुरा असम्भव रहेनछ। अनि हुँदै जाँदा अनि एक दिनको कुरा हो, अनि म मेरो शरीरमा अनि मेरो एउटा दाहिनेतिरको कोखा दुख्न थाल्यो। अनि त्यसै कारणले चाहिँ म अस्पताल गएँ। त्यहाँ चाहिँ मेरो पत्थरी 16 mm को पत्थरी छ भनियो। अनि त्यसको अपरेसनको निम्ति म पाल्पा गएँ। अनि त्यहाँ जाँदाखेरि अपरेसन त भयो, तर मेरो जहाँ अपरेसन छ भनेर चाहिँ मैले अपरेसन भएको थियो, तर त्यहाँ चाहिँ पत्थरी भेटिएन। अनि नभेटिएपछि मलाई चाहिँ दुवैतिर बढाएर त्यहाँ चाहिँ अपरेसनको भाग बढाइएछ। अनि दुवैतिर चिरेपछि मेरो करिब आधा अङ्ग, आधा हर नै चिरिएछ। अनि म बिहोस भएँ। मेरो बिहोस भइसकेपछि अनि डक्टर पनि आफू पनि एकदम आत्तिएछ। अनि मेरो परिवार अनि मेरो बुहारीले मलाई लिएर गइरहनु भएको थियो। अनि त्यो खबर पाएपछि मेरो अनि बुहारी तुरुन्तै त्यहीँ बिहोस हुनुभएछ। अनि मेरो श्रीमती पनि एकदमै आत्तिनु भएछ। अनि त्यसपछि मेरो 8-10 दिनपछि मलाई त्यहाँबाट रिफर गरेर मलाई काठमाडौँ लगियो। काठमाडौँको विभिन्न अस्पतालमा म 4-5वटा अस्पतालमा बसेँ। तर त्यहाँ जुन पीडा लिएर म त्यहाँ गएको थिएँ त्यो कुनै पनि सुधार हुन सकेन। अनि अन्तिममा एउटा पाटन अस्पतालमा एउटा डक्टरले भन्नुभयो, तपाईँको केही पनि बिमार छैन, अब तपाईँ घरमा गएर बस्नुहोस्, उपचार छैन भनेर पठाउनु भयो। तर मेरो बिमार जहाँको त्यही थियो, पीडा जहाँको त्यही थियो। अनि त्यसै क्रममा एक दिन अनि मेरो छोरालाई मेनिन्जाइटिसको कारणले ऊ चाहिँ पटक पटक ढलिरहन्थ्यो। अनि उसको पनि विभिन्न ठाउँहरूमा उपचार गर्दा पनि उसको निको भइरहेको थिएन। अनि म पनि आफू पनि पीडित, मेरो छोरा पनि बिमारी, अनि घरमा धेरै अशान्ति थियो। अनि धेरै कुराहरूबाट हामी पछाडि हट्दै गइरहेका थियौँ। अनि हाम्रो भएको जे जति थियो त्यो उपचारको क्रममा सिद्धिसकेको थियो। अनि एक अर्थमा भन्नुपर्दा हामी अनि जिरो अवस्थामा आइसकेका थियौँ। अनि मलाई आज ती घटनाहरू सम्झिँदा मलाई अहिले भर्खर जस्तो लाग्छ। अनि मेरो त्यो अवस्था, अनि मेरो छोराछोरी एकदमै साना थिए, भर्खर 6, 7, 8, 9 वर्षका त्यस्ता छोराछोरीहरू थिए। म चाहिँ एकदमै सिरियस अनि थिएँ, बिस्तारामा म केही गर्न सक्दैन थिएँ।
अनि त्यो समयमा म बिस्तारामा परेको बेलामा जब म निदाउन खोज्थेँ अनि मलाई एकदमै अग्लो अग्लो मान्छेहरू आउँथे, एकदमै नाक बाङ्गो भएको, मुख बाङ्गो भएको, अनि हातमा लाठीहरू लिएर आएर मलाई घरमा बस्न दिँदैनथे। अनि मलाई चाहिँ लखड्थे, अनि म जबरजस्ती उनको पछि लाएर हिँड्नुपर्ने त्यस्तो एउटा अर्धचेतना अवस्थामा त्यस्तो मैले देख्ने गरेको थिएँ। अनि त्यो अवस्थामा थिएँ। अनि एक दिन मेरो छोरा दिशा गर्न गइरहेको थियो पछाडि टोइलेटमा, अनि किन फर्किएन किन फर्किएन जाँदाखेरि ऊ अनि बेहोस भएर लडिरहेको रहेछ, उसको मुख अनि भुइँमा जोतिरहेको त्यस्तो अवस्थामा। अनि म चाहिँ नि मेरो छोरालाई लिएर अनि हामी मेरो परिवार, मेरो श्रीमती र म अनि भरतपुर मेडिकल कलेजमा लग्यौँ। अनि त्यहाँ भर्ना गरिसकेपछि अनि डक्टरले भन्नुभयो यो तुरुन्तै निको हुने खालको बिमारी छैन तपाईँको छोराको, तर केही समय लाग्छ, हामीले धेरै तरिकाबाट उसको उपचार गर्नुपर्ने हुन्छ। यदि तपाईँ आत्तिनुहुन्छ भनेदेखि उपचार नगर्नुहोस्, यदि आत्तिनुहुन्न भनेदेखि उपचार सुरु गर्नु, भर्ना गर्ने भन्ने कुरा गर्नुभयो। अनि हुन्छ भने उसको भर्ना गऱ्यौँ। अनि भर्ना गरिसकेपछि उसको उपचार चलिरहेको थियो। अनि 12 दिनको दिनमा मलाई अचानक मेरो यो जुन अपरेसन गरेको भाग थियो, यो अपरेसन गरेको भागको भित्रपट्टिबाट मेरो त्यो आन्द्राहरू के के झोलिन थाल्यो, एकातिर दाहिने साइडमा पोको पर्न थाल्यो। अनि म तलमाथि गर्न नसक्ने अनि हिँडडुल गर्न नसक्ने अवस्था भएपछि म फेरि मेरो छोरा एकातिर म एकातिर हामी बेडमा त्यस्तो अवस्थामा म सुतिरहेको थिएँ। अनि मैले घरमा खबर गरेँ। अनि घरबाट मेरो परिवारहरू आउनुभयो। अनि आएर मेरो चेकअप गराउँदाखेरि अनि डक्टरले भन्नुभयो उहाँलाई चाहिँ यो सिजनल हर्निया भएको छ, अनि उहाँको फेरि पहिला जुन अवस्थामा उहाँको अपरेसन भएको थियो त्यो पुरै फेरि पनि त्यति नै काटेर अनि उहाँको त्यो फाटेको ठाउँमा मेस लगाउनु पर्छ। उहाँ चाहिँ 70% ठिक हुनुहुन्छ, बाँकी 30% उहाँले जिन्दगीभरि दुःख पाउनुपर्छ। अनि दुःख पीडा अनि त्यो पोलिरहन्छ, झमझमाइरहन्छ, बाँकी चाहिँ सामान्य हुन्छ भनेपछि हामी फेरि त्यसको अनि तयारी गऱ्यौँ। अनि फेरि मेरो अपरेसन भयो। अनि अपरेसन भइसकेपछि अनि म घर आएँ। अनि त्यसको केही दिन मलाई एकदमै यो घाउ पोल्ने अनि त्यहाँभित्र मेरो जाली हालेको छ, अहिले पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मेरो यहाँ मेस छ। अनि अझै पनि मेरो यो पोलिरहन्छ, दुखिरहन्छ। अनि डक्टरले मलाई काम गर्न मलाई रोक लगाएको छ, मलाई साइकल चलाउन, बाइक चलाउन अनि कुनै भारी काम गर्न सबै कुरा मलाई रोक लगाएको थियो। अनि त्यसै हुँदाहुँदै अनि म घर आएँ, मलाई डिस्चार्ज गरियो, घर आएँ। मेरो घर घाउ त्यत्तिकै दुखिरहन्थ्यो, छोरा त्यत्तिकै थियो, अनि पीडा त्यत्तिकै थियो। अनि म बिस्तारै बिस्तारै अनि मेरो मानसिक स्थिति एकदमै बिग्रिँदै गयो। अनि म कता कति मेरो सुर हराए जस्तो हुन्थ्यो। अनि म रुँदै हिँड्थेँ, म एकदमै कराउँदै हिँड्थेँ, मेरो परिवार मेरो अघि पछि लाउँदै हिँड्थे। अनि त्यस्तो अवस्था थियो होइन। अहिले म बताउनै सक्दिनँ, म कति कुराहरू त मैले बिर्सी पनि सकेँ। अनि एक दिनको कुरा हो, अनि जब मेरो श्रीमतीले अनि मलाई फेरि पनि त्यही भरतपुरमा एकचोटि जाउँ भनेर त्यहाँ गइयो। अनि त्यहाँ एक ठाउँमा त्यही मेडिकल कलेजमा भर्ना भइसकेपछि अनि त्यहाँ एउटा कोठा थियो, एकातिर 12जना बिमारीहरू थिए, एकातिर 6जना, एकातिर 6जना। अनि त्यसको लास्टको बेडमा म थिएँ। अनि त्यहाँ एउटा चर्च रहेछ मेडिकल कलेजको पछाडिपट्टि। अनि त्यो चर्चबाट धेरै दिदीबहिनीहरू दाजुभाइहरू त्यहाँ सुसमाचार सुनाउन आउनुहुन्थ्यो। अनि धेरैजना अनि मभन्दा एकदमै पीडित, मभन्दा एकदमै बिमारी व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो, बिमारीहरू। तर पनि परमेश्वरको योजना रहेछ। अनि अहिले म बुझ्दैछु बल्ल, त्यतिखेर मलाई थाहा थिएन। अनि ती महिला दिदीबहिनीहरू अनि मलाई त्यो पछाडिको मेरो बेडमा आएर चाहिँ मलाई प्रार्थना गर्न खोज्नुहुन्थ्यो। अनि सुरु सुरुको समयमा मैले चाहिँ म एकदमै विरोधी भएको कारणले मैले प्रार्थना गर्न स्वीकार गरेन। त बिस्तारै बिस्तारै अनि परमेश्वरले ममा काम गर्दै जानुभएछ। अनि मलाई कता कता ममा एउटा आस्था आयो। अनि त्यहाँ मैले प्रार्थना गर्ने अनुमति दिन थालेँ। अनि उहाँहरू दैनिक आउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि एक दिन यस्तो एकजना गवाही लिएर आउनुभयो, ताकि उसको चाहिँ नि रक्सीको कारणले उसको सबै सम्पत्ति सिद्धिएर श्रीमतीले पनि छोडेको अवस्था त्यस्तो थियो। त्यस्तो व्यक्ति लिएर आएर हेर्नुहोस् यो मान्छे यस्तो थियो पहिला, यस्तो भयो भने प्रभुमा केही असम्भव छैन। अनि तपाईँ चाहनुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको शरीर ठिक हुन्छ, तपाईँको अवस्था फेरि पहिलाको जस्तो हुनसक्छ, मात्रै तपाईँले प्रभुलाई विश्वास गर्नुहोस् भन्नुहुन्थ्यो। अनि प्रार्थना गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। अनि उहाँले मलाई त्यो बाइबल को केही पदहरू भएको सानो सानो पुस्तकहरू दिनुहुन्थ्यो। अनि मैले त्यो सिरानीमा हालेर राखेको थिएँ। अनि हुँदाहुँदै त्यहाँबाट फेरि पनि डिस्चार्ज भएँ। अनि म घर आएँ। घर आइसकेपछि अनि मलाई एकदमै पीडा हुन्थ्यो, जलन हुन्थ्यो। अनि करिब 6 महिना बितिसकेको थियो। अनि त्यो 6 महिनाको अवधि मैले कसरी बिताएँ, मैले ती क्षणहरू सम्झेँ भने अहिले पनि मेरो एकदमै छाती एकदमै भुकभुक भएर आउँछ, म एकदम भावुक बन्न पुग्छु। अनि त्यस्तो अवस्था थियो मेरो। अनि तबसम्म पनि मैले प्रभुलाई स्वीकार्न सकेको थिएन होइन, मेरो आफ्नो घमण्डको कारणले, अहमको कारणले गर्दाखेरि। अनि पछि गएर अनि मेरो एउटा अचम्मको बिमार आयो, जहाँनिर मेरो अपरेसन भएको थियो त्यो ठाउँमा चाहिँ एकदम सानो डल्ला जस्तो आउँथ्यो। अनि त्यो बढ्दै बढ्दै अनि जान्थ्यो। अनि मैले सास फेर्न नसक्ने। अनि त्यस्तो भएपछि म फेरि पाल्पा अस्पतालमा गएँ। त्यहाँ 3 चोटिसम्म म गएँ, औषधि दियो, त्यो औषधिले काम गरेन, 3 महिना करिब बित्यो। अनि त्यसपछि एक दिन डक्टरले भन्यो, अनि तपाईँ अब म र मेरो भाइ गएका थियौँ, भाइ बाहिर थियो। अनि भित्र डक्टरले भन्यो, तपाईँ अब भगवान्माथि भरोसा गर्नुहोस्, अब तपाईँको अरू कुनै पनि उपचार छैन भनिसकेपछि म एकदमै निराश भएँ। अनि बाहिर निस्किएँ। अनि मैले यो कुराहरू भाइलाई भनेँ भने भाइले परिवारलाई भन्ला, अनि परिवारमा किन टेन्सन बनाउने, आखिर मेरो जिन्दगी यत्तिकै छ, यत्तिकै रहेछ भने जतिन्जेल म बाँच्छु म आफ्नो दुःख आफै लिएर बाँच्छु, म परिवारलाई म टेन्सन दिन्न भनेर चाहिँ मैले ती कुराहरू मैले गुपचुपै राखेँ। अनि घर आएँ। घर आइसकेपछि मलाई अब म केही दिनको पाहुना रहेछु भन्ने मेरो मनमा हुँदै गयो। अनि ममा चाहिँ एउटा नकारात्मक कुराहरू अनि अथवा अहिले जब प्रभुमा आइसकेपछि मलाई त्यहाँ शैतानले काम गरिरहेको रहेछ। अनि त्यो शैतानको युक्ति र म फस्दै गएको कुराहरू अहिले मैले महसुस गरिरहेको छु। अनि त्यसरी अनि म घरमा आइसकेपछि मलाई रातभरि म घरमा सुत्न नसक्ने, म बाहिर बाहिर गएर सुत्न पर्ने, अनि म रुँदै हिँड्ने कराउँदै झन् झन् मेरो स्थिति झन् सुध्रिला भने झन् बिग्रिँदै बिग्रिँदै गयो। अनि बिग्रिँदै बिग्रिँदै गयो। अनि मेरो दिमागमा यस्तो आउनु थाल्यो, अब म एउटा परिवारमा यस्तो बोझ भएर म बाँच्नुभन्दा बरु म मरेँ भनेदेखि मेरो परिवारले छुटकारा पाउँछ, अनि मेरो श्रीमतीले छुटकारा पाउँछिन्, अनि 2-4 दिन रुन्छन् कराउँछन्, त्यसपछिको अनि उनीहरूको अवस्था सामान्य बन्दै जान्छ। अनि म यो परिवारमा बोझ भएर बाँच्नुभन्दा म मर्नु असल छ, यस्तो किसिमको सोच ममा आइरहन्थ्यो आइरहन्थ्यो आइरहन्थ्यो। अनि त्यसै गर्दा गर्दै अनि त्यही सोचले मलाई जित्दै गयो। अनि एक दिन मैले यस्तो विचार गरेँ कि म अब सुसाइड गर्नुपर्छ, म मर्नुपर्छ, अनि म मरिसकेपछि मेरो परिवारले छुटकारा पाउँछ, त्यस्तो किसिमको सोच ममा आयो। अनि मेरो घर अगाडिपट्टि एउटा लामो टिनले छाएको घर थियो। अनि त्यो घरमा म एक दिन मेरो परिवार काममा जान्थ्यो, छोराछोरी स्कुल जान्थे। अनि म बिस्तारै बिस्तारै घस्रिँदै घस्रिँदै अनि त्यो घरमा गएर अनि म झुन्डिएर मर्ने मैले विचार गरेँ। अनि त्यहाँ मैले कुन त्यो बलोमा गएर म झुन्डिँदाखेरि अनि मेरो उद्देश्य पुरा हुन्छ, अनि त्यस्तो एउटा बलियो एउटा बलो अनि त्यो खामोहरू मैले हेरेँ। अनि त्यो यसमा मैले आफ्नो उ गरेँ भनेदेखि म पक्कै पनि मेरो योजना सफल हुन्छ, त्यस्तो मैले एउटा नकारात्मक योजना बनाएर त्यहाँ गएँ। अनि त्यो मैले गरिसकेपछि घरमा आएँ। मैले त्यो त्यहाँ झुन्डिनको लागि केही नाम्लोको डोरीहरू पनि मैले तयार गरेँ। अनि त्यसपछि अनि परमेश्वरको योजना के रहेछ म अचम्म पहिले बुझ्दैछु म। अनि जब साँझ पऱ्यो, मेरो परिवारहरू घरमा आए, सबैजना घरमा आए, तर म पहिलाको अवस्थाभन्दा पनि अझै म झन् हिँड्नै नसक्ने, चल्नै नसक्ने अवस्था भएर म चाहिँ खाटमा थिएँ। वरिपरि सबैजना छिमेकीहरू, इष्टमित्र, म पटक पटक मरिरहेको मान्छे। अनि राति जब कतिखेर मलाई त्यो याद छैन, अनि मैले यस्तो एउटा सपना अथवा हाम्रो अथवा दर्शन पनि हामी भन्ने गर्छौँ अहिले, मलाई यस्तो दर्शन दिइयो कि मेरो अगाडि थुप्रै थुप्रै अनि मानिसहरूले मलाई चाहिँ त्यो लामो लामो लाठी भएको बाङ्गो बाङ्गो नाकमुख भएकाहरूले मलाई त्यो बिस्ताराबाट तानेर लाँदै थिए भने एकजना सेतो कपडा लगाएको अनि निकै लामो दारी भएको एकदम सफेद एकदमै त्यस्तो व्यक्तिले मलाई चाहिँ तानिरहनु भएको अनि अरूले मलाई बाहिर लान खोजेको त्यस्तो थियो। अनि म चाहिँ दुईजनाको बिचमा तानातान भइरहेको थिएँ। अनि त्यो सेतो कपडा लगाएको अनि त्यो दारी जुवा भएको मान्छेले भन्नुभयो यसको यो संसारमा काम छ, यसलाई लान पाउनुहोस् भनेर चाहिँ तानिरहनु भएको थियो। अनि त्यो तानातानको क्रममा अनि म चाहिँ नि फेरि खाटमै लगिएँ, मलाई चाहिँ नि बाहिर लान दिएन। अनि चाहिँ म बिउजेँ, बिउँदाखेरि मेरो वरिपरि अनि थुप्रै आफन्तीहरू छिमेकीहरू मलाई कुरिरहेका थिए र उनीहरूले चाहिँ नि मलाई अब यो अन्तिम अन्तिम होला भनेर चाहिँ सायद कुरिरहेका थिए होला। म बिउजेँ अनि मेरो टाउको भारी भइरहेको थियो। अनि मैले ती सम्झिँदै गएँ, यो के देखेँ के देखेँ, तर मलाई यो थाहा थिएन कि आज परमेश्वरले मलाई कहाँबाट कहाँ पुर्याउँदै हुनुहुन्थ्यो। उहाँको योजना त्यहाँ पुरा भइरहेको थियो मेरो जीवनमा होइन। अनि उहाँको बोलावट मेरो जीवनमा पुरा भइरहेको कुरा रहेछ। मैले अहिले बल्ल जब प्रभुमा आएँ, प्रभुको योजना प्रभुको उद्देश्य बारे मैले जान्दै जान्दै गएँ। अनि त्यसरी मेरो जीवनमा प्रभुले काम गर्दै जानुभयो, प्रभुले काम गर्दै जानुभयो। अनि एक दिन शुक्रबारको दिन थियो, त्यो दिन जब मलाई त्यो घटना रातिमा त्यो दर्शन दियो, त्यो शुक्रबारको दिन थियो साँझ। अनि भोलिपल्ट बिहान अनि मैले मेरो श्रीमतीलाई भने, बास्न म चाहिँ नि चर्चमा जान्छु, किनभने मलाई एकदम चर्चमा जान मन लागिरहेको छ भने। अनि मेरो सिरानीमा तिनै त्यो मेडिकल कलेजमा दिएका ती बाइबलका पदहरू भएको किताब थियो। अनि त्यो एउटा किताब त्यो निकालेर यसो मैले पल्टाएको मात्रै थिएँ। त्यहाँ मैले मत्तीको पुस्तक 11:28 पदलाई मैले एकदमै त्यही मेरो नजरमा पहिला आयो, जहाँ हे बोझले दबिएका हो म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्ने एउटा पद थियो त्यसमा। अनि मैले त्यो पढ्दै गएँ अनि त्यो पदले मलाई छुँदै गयो छुँदै गयो। अनि मैले सोचेँ कि मेरो जीवनमा यहाँभन्दा म कति बोझले दबिने, जहाँ कि म मर्छु भनेर चाहिँ अगाडि गइरहेको मान्छे, मेरो सबै कुरा सिद्धिरहेको थियो अनि सबै कुरा मेरो सिद्धिरहेको थियो। अनि यस्तो अवस्थामा मलाई त्यो पदले एकदमै छोयो कि मभन्दा बोझले दबिएको मान्छे कहाँ छ र, होइन? यदि म प्रभुमा गएर अनि त्यहाँ मैले जिउन पाउँछु, मैले शान्ति पाउँछु अथवा मेरो भारी त्यहाँ बिसाउन पाउँछु भने किन म त्यहाँ नजाने? एकचोटि म त्यहाँ जानुपर्छ जानुपर्छ जानुपर्छ। फेरि मलाई अनि त्यस्तो किसिमको सोचले मलाई चाहिँ नि अगाडि बढाउन थाल्यो। अनि मैले मेरो परिवारलाई भने म आज चर्चमा जान्छु, किनभने मलाई यस्तो यस्तो भइरहेको छ, म चाहिँ एकदमै जान मन लागिरहेको छ भने। अनि मेरो परिवारले भन्यो ठिकै छ, तपाईँलाई त्यस्तो इच्छा छ भने तपाईँ जानुहोस्, म लगिदिन्छु भन्नुभयो। अनि मैले भने मेरो बुहारीले मलाई धेरै सहयोग गरेको बिमारी हुँदाखेरि एकचोटि उनलाई पनि सोध्नुपर्छ। अनि ठिकै छ, मैले सोधेर पनि उनले जा नजा अथवा नजा भने तापनि म जान जान्छु, तर एकचोटि मेरो कर्तव्य मैले उनलाई सोध्नुपर्छ भनेपछि अनि मेरो श्रीमती गएर सोधेपछि उनले ठिकै छ, दाईको त्यो इच्छा छ भने जान दिनुहोस् भनिसकेपछि अनि मेरो श्रीमतीले भने म लगिदिन्छु। मैले भने मेरो छोरा पनि त्यस्तै बिमारी, अनि मेरो छोरालाई समातेर म चर्चमा जान भनेर निस्किएँ। मेरो पहिलोचोटि चर्च थियो त्यो। अनि मलाई यति गाह्रो थियो त्यो चर्चमा जानु भनेको एउटा मान्छे मारेर जेलमा गए जस्तै मलाई महसुस हुन्थ्यो। मलाई कतै कसैले हेरेको छ कि पछाडि फर्किँदै हेर्दै गर्थेँ, मलाई त्यति डर लाग्थ्यो चर्च भनेपछि, त्यस्तो घृणा गर्थेँ। अनि करिब आधा घन्टा लाग्थ्यो चर्चमा जान। अनि त्यो बाटोमा छोरा र म, अनि मैले छोरालाई लिएर जाँदै थिएँ। अनि जाँदा जाँदै बाटोमा मलाई फेरि बिमार हुन्थ्यो। म ढल्दै ढल्दै करिब 3-4 ठाउँमा म पल्टिँदै पल्टिँदै मेरो छोरालाई लिएर म त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेपछि अनि त्यो चर्चको मलाई कहिले अनुभवै थिएन, म कहिले गएको थिएन। अनि चर्चभित्र पस्नु भनेको मेरो निम्ति जेलमा पस्नु जस्तो मलाई डर लाग्थ्यो। अनि त्यस्तो अवस्थामा पनि म आफ्नो रोगको कारणले गर्दाखेरि अनि मलाई फेरि पनि प्रभुले त्यहाँ त्यसरी डोराइरहनु भएको कुरा रहेछ। अनि त्यसरी त्यहाँ गएँ। अनि भित्र पुगेपछि मलाई कुर्सी दियो, त्यहाँ बसेँ। अनि त्यहाँ सबैजना अनि पास्टर लगायत आएर प्रार्थना गरिदिनु भयो, अबदेखि तपाईँको आधा रोग अनि हामीले लिएका छौँ, तपाईँ चिन्ता नगर्नुहोस्, अनि प्रभुले सबै ठिक पार्नुहुन्छ भनेर एउटा अनि ती सान्त्वनाको वचनहरू उहाँले दिनुभयो। अनि पहिल्यै दिनमा मलाई प्रार्थना गरिदिनु भयो। म अनि केही अनि राहत अनि केही सन्चो भएको मैले महसुस गरेँ। अनि त्यसपछिबाट उहाँ निरन्तर मेरो घरमा अनि हाम्रो पास्टरहरू आउनुहुन्थ्यो। अहिले उहाँ प्रभुमा सुतिसक्नु भएको छ, टेकबहादुर थापा, अनि जसले अनि मलाई नयाँ जीवन दिनुभएको थियो। अनि उहाँले निरन्तर मेरो घरमा आउने, प्रार्थना गर्ने। अनि म एकदमै पीडित थिएँ, मलाई कपडाहरू ल्याउने अनि भेटी उठेका चामलहरू पनि ल्याउने दिने, त्यसरी एकदमै प्रेम गर्नुभयो, एकदमै प्रेम गर्नुभयो। अनि उहाँको त्यो प्रेमको कारणले र सबैभन्दा पहिलो कुरो अनि मेरो परमेश्वरको प्रेमको कारणले अनि दिन प्रतिदिनको मेरो जीवनमा अनि बिस्तारै बिस्तारै परिवर्तन आउन थाल्यो। अनि यसरी अनि मेरो जीवनमा अनि प्रभुले काम गर्नुभयो। अनि मेरो परिवारमा मैले मात्रै प्रभुलाई चिनेको थिएँ, अनि मेरो अरू परिवारले चिनेको थिएन। अनि म जब थलैमा थिएँ अनि एक महिना जति भएको थियो मैले प्रभुलाई पाएको। अनि मेरो श्रीमतीले अब उनलाई चाहिँ नि कता कता अब परिवार पाल्नुपर्ने, म थलामा थिएँ, मेरो 3जना छोराछोरी सानो सानो थिए, पढ्नुपर्ने पढाउनु पर्ने, अनि मेरो सम्पत्ति केही पनि थिएन, म एकदमै दयनीय अवस्था थियो। म चाहिँ एउटा सानो घडेरी पनि त्यो ब्याङ्कमा लिलामी हुनेवाला अवस्था भइसकेको थियो। मेरो केही थिएन, कोही थिएन, म एकदम जिरोमा थिएँ। मलाई चन्दा उठाएर पनि मेरो उपचार भइसकेको थियो। अब त्योभन्दा तल खस्ने ठाउँ थिएन मेरो। अनि त्यस्तो अवस्थाबाट अनि परमेश्वरले मलाई उचाल्न थाल्नुभयो। होइन, उचाल्दै उचाल्दै अनि प्रभुमा अगाडि बढ्दै गएँ। अनि एक दिन मेरो श्रीमतीले विदेश जाने उहाँको सोच भएछ, किनभने उहाँलाई बोझ थियो म पछिको, मेरो बोझ, बाउको बोझ, आमाको बोझ सबै उहाँमाथि परिरहेको थियो। अनि म थलैमा थिएँ। अनि एक दिन श्रीमतीले भनिन् आफ्नी चाहिँ मलाई थाहा नदिइकन अनि विदेश जाने उहाँले सोच बनाउनु भएछ। अनि एकजना मेरो छिमेकी दिदीले उहाँलाई चाहिँ सबै कुरा ठिकठाक पार्नु भएछ। अनि साँझ बल्ल मलाई चाहिँ आफ्नो योजनाहरू बताउनु भयो। मैले भने वास्तवमा म यस्तो अवस्थामा बाहिर भएको मान्छे घरमा आउँछन् होइन, बाहिर भएको श्रीमती अथवा बाहिर भएको श्रीमान घरमा श्रीमती छन् बाहिर आउँछ भने म यस्तो थलामा छु, छोराछोरी सानै छन्, के तिमीले मलाई यो अवस्थामा छोडेर जान्छौ भन्दाखेरि उनले एउटा शब्द भनेको म अहिले पनि बिर्सिँदैन, किनभने अनुहार हेरेर मात्रै माया हुँदैन, मैले तपाईँको मायाको तपाईँलाई माया गरेकै कारणले म विदेश जान बाध्य छु, किनभने म बाहिर गएर केही कमाइ गरेँ 200-400 रुपियाँ तपाईँलाई पठाइदिएँ भने बिस्तारै व्यवहार मिल्दै जाला, 200-400 रुपियाँ तपाईँको गोजीमा भयो भनेदेखि छोराछोरीले मागेको बेलामा केही तपाईँले दिन सक्नुहुन्छ, आफूलाई खान चाहेको बेलामा केही खान सक्नुहुन्छ। अनि त्यो प्रेम होला, त्यो माया होला। म यसरी बसेर तपाईँलाई केही पनि दिन सक्दैन, यो अनुहार हेरेर मात्रै हुँदैन, म जानु छ, मलाई बाध्यता छ भनेर उहाँले भनिसकेपछि अनि म केही पनि बोल्न सकेन। अनि जब त्यो दिन उहाँ घरबाटै बाहिर निस्किनु भएन, अनि मैले सोचेँ किन निस्किनु भएन। भोलिपल्ट अनि जब जाने बेलामा उहाँले भन्नुभयो म हिजो घरबाट बाहिर निस्किन सकेन, किनभने म बाहिर जानु थियो, बाध्य थियो, तर बाहिर गए पनि यो समाजले धेरै कुरा काट्छ र त्यो समय आजभन्दा 15-16 वर्ष अगाडिको समय कि महिलाहरू विदेश जानु भनेको त्यो गलत काम गर्न जाने हो, गलत तरिकाले धनार्जन गर्न जाने हो भन्ने सोच थियो समाजको। अनि त्यही डरले पनि म बाहिर गयो भने विभिन्न मान्छेले विभिन्न कुरा गर्लान्, अनि मेरो सोच परिवर्तन होला र मैले फेरि पनि म घरमै यसरी बस्नुपर्ने हुन्छ भनेर चाहिँ उनले आफ्नो त्यो समाजको डरले पनि त्यसरी उनी बाहिर नगएको कुराहरू रहेछ। अनि भोलिपल्ट जब उनी घरबाट निस्केर गइन्, अनि मलाई पछाडि फर्केरै नहेरिकन उनी गइन्, मैले हेरेँ, म रोएँ। अनि मेरो छोराछोरी पनि कतिजना त्यहाँ दुईजना त्यहाँ थिए, एउटा बाहिर गएको थियो, त्यो छोराछोरी पनि रह्यो। त्यस्तो अवस्थामा मेरो श्रीमतीले मलाई अनि छोडेर विदेश गइन्। साँच्चै नै उनले जे भनेकी थिइन्, अनि आज प्रभुले अनि काम गरिरहनु भएको छ। बाहिर गएर उनले काम त दुःखै थियो, तर पनि उनले चाहिँ कमाउँदै घरमा पठाउँदै गर्ने बिस्तारै बिस्तारै मेरो परिवारमा केही परिवर्तन आयो, केही चाहिँ राहत हुँदै गयो। र अनि पछि गएर उनले प्रभुलाई पाएकी थिएनन्, उनले सुसमाचार पनि राम्रो सुनेकी थिएनन्, तर प्रभुले उनलाई त्यो ठाउँमा पनि काम गर्नुभएको छ। अनि 2 वर्षपछि घर आउँदाखेरि उनी पनि परमेश्वरमा आफ्नो सिन्दुर पोते कुरा सबै कुरा छोडेर उहीँ छोडेर एकदम सादा र सिम्पल पहिरनमा चाहिँ उनी घरमा आइन्। म अचम्मै माने, किनभने उनी एकदम हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति, उनी चाहिँ नि प्रत्येक अनि त्यो हिन्दू संस्कारहरूमा अगाडि बढ्ने, जब कैलाश जाने दाउन्नेमा कैलाश जाने समय हुन्थ्यो, उहाँ चाहिँ 3-4 दिन पहिलादेखि खाली खुट्टा हिँड्ने अनि घन्टौँ लाएर पूजा गर्ने, उनी पनि त्यस्तो परिवर्तन भएर उहाँबाट सिम्पल भएर आएर अहिले अनि मभन्दा पनि उनी प्रभुमा अगाडि छन्। यसरी उनको पनि मलाई प्रेरणा भयो। अनि हामी सबैजना अनि बिस्तारै बिस्तारै प्रभुमा आयौँ र यसरी मैले प्रभुलाई पाएको थिएँ। अनि यो अहिले मैले गवाई निकै छोटो छोटो भनेर आएको छु, बिचबिचमा मैले काटेर भन्नुपर्ने हुँदा केही नमिलेको पनि हुनसक्छ। अनि योभन्दा अझै भावुक शब्दहरू पनि मैले छुट्याएको छु होला होइन, तरै पनि यसरी बुझ्नुहोस् कि परमेश्वरमा कुनै पनि कुराहरू असम्भव रहेनछ। अनि परमेश्वरले आफ्नो राज्यमा ल्याउनलाई एउटा माध्यम, अनि जसरी हामीले पनि हाम्रा छोराछोरीलाई गल्ती गर्छन् अनि उनीहरूलाई धेरै सम्झाइ बुझाइ गर्दाखेरि पनि उनीहरू ठाउँमा आएन भने हामीले लाठी लगाएर उनीहरूलाई ठाउँमा ल्याउँछौँ। त्यस्तै जस्तो परमेश्वरले पनि धेरै कोसिस गर्नुभयो होला मेरो जीवनमा आफ्नो राज्यमा अनि आफ्नो बोलावटको निम्ति ल्याउन। अनि मैले नमानेपछि मलाई त्यो अवस्थामा ल्याउनु भएको रहेछ। किनभने यदि म त्यो अवस्थामा नआएको भएदेखि सायद मैले मेरो परमेश्वरलाई पाउने थिएन होला। किनभने म एकदमै लास्ट जिरोमा पुर्याएर प्रभुले आज यो अवस्थामा ल्याउनु भएको छ। त्यस कारण आज संसारमा कतिजना आज प्रभुलाई पाएको छैन र एक दिन त उहाँले तपाईँलाई पनि ल्याउनु हुनेछ, तरै पनि त्यो दिन धेरै ढिलो हुन पनि सक्छ। त्यसले गर्दाखेरि अनि म आफ्नो गवाई र आफ्नो अनुभवले मैले के भन्न चाहन्छु भने आज जतिजना प्रभुमा हुनुहुन्छ अनि जतिजना रोगी बिमारी हुनुहुन्छ उहाँहरू निराश नहुनुहोस्, किनभने परमेश्वरको समय छ। उहाँले आफ्नो समयमा हरेकलाई निको पार्नुहुन्छ, हरेकलाई स्वस्थ बनाउनुहुन्छ, हरेकलाई असल मार्गमा हिँडाउनुहुन्छ, हरेकको घटी अभावमा उहाँले पुरा गरिदिनुहुन्छ। र कतिजना प्रभुमा आउनु भएको छैन, अझै पनि मेरो पहिलाको जस्तो घमण्ड छ भने पनि उहाँहरूको घमण्ड परमेश्वरले तोडिदिनुहुन्छ। अनि यसरी चाहिँ परमेश्वरमा खुसी छ, आनन्द छ। अनि यी कुराहरू एउटा महत्त्वपूर्ण कुरा मैले जब प्रभुमा आएर के बुझेँ भनेदेखि हामी शारीरिक चङ्गाइको निम्ति परमेश्वरमा आउँछौँ र त्यहाँ आएर बुझ्दा बुझ्दै हामी आत्मिक चङ्गाइको कुराहरू हामी बुझ्दा रहेछौँ। मेरो आत्मा मरिरहेको थियो, म शरीरमा जीवित थिएँ, अनि परमेश्वरमा आएपछि मेरो शरीरमा पनि चङ्गाइ भयो, आत्मामा पनि चङ्गाइ भएको छ। अनि जो व्यक्ति साँचो प्रभु येशू अथवा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई ग्रहण गर्दछ, विश्वास गर्दछ, ऊ मान्छे शारीरिक रूपमा पनि चङ्गाइ हुन्छ भने आत्मिक रूपमा पनि चङ्गाइ भएर उसको आत्मा बाँचेर अनि एक दिन त्यो परमेश्वरको राज्यमा पुग्ने उसको लक्ष्य हुन्छ। अनि यो कुरा हामीले जब मण्डलीमा आउँछौँ, चर्चमा आउँछौँ, बाइबल अध्ययन गर्छौँ, वचन सुन्छौँ, अनि तब मात्र हामीले आत्मिक चङ्गाइको बारेमा हामीले महसुस हुँदो रहेछ, थाहा हुँदो रहेछ। त्यसले गर्दा आज म खुसी छु, मेरो परिवार खुसी छ, हामी सबैजना खुसी छौँ। किनभने अझै पनि मेरो परिवारमा अझै पनि भौतिक दुःख मलाई होला, तर चाहिँ मेरो आत्मिक दुःख छैन। अनि भौतिक मलाई अभाव होला, तर आत्मिक अभाव छैन, किनभने म एक दिन त्यो राज्यमा जाँदैछु, परमेश्वरको राज्यमा, जहाँ कुनै पनि कुराको अभाव छैन। अनि त्यही विश्वास र त्यही आस्थाको साथ मैले पनि अहिले एउटा मण्डलीले एउटा सानो जिम्मेवारी दिएको छ। म मण्डलीको एल्डर पद मलाई दिएको छ। मैले जानी नजानी म यसैमा खुसी छु, म यसैमा सेवाकाई गर्दै हुन्छु। र आजको यो गवाही बाँड्नु पाउनु पनि यो एउटा परमेश्वरको योजना हो। र यस्तो किसिमको मैले स्थानीय स्तरमा पनि धेरै ठाउँमा गएर यो गवाहीहरू मैले बाँडिरहेको छु। अनि त्यो स्थानीय स्तरमै सीमित भयो होला। आज चाहिँ यो अलिकति यसले निकै फराकिलो रूप लिएला भन्ने मैले महसुस गरेको छु। यहाँ जतिजनाले मेरो गवाही सुन्नुहुनेछ, यो गवाहीलाई साँच्चै नै एउटा सत्य गवाही ठानेर अनि यो गवाही अनुसार उहाँले बुझिदिनु होला। र प्रभुमा जो आउनुभएको छ उहाँ पनि स्थिर रहनुहोला। एक दिन तपाईँहरूको निम्ति सबै कुरा सम्भव छ। जो प्रभुमा आउनु भएको छैन साँच्चै नै उहाँहरू पनि आउनुहोस्, किनभने प्रभुले यसै गरेर कुनै न कुनै रूपमा यहाँहरूलाई पनि तान्नुहुनेछ भन्दै अनि मेरो यो छोटो गवाही यहाँहरूको बिचमा राख्छु। हस्त, जय मसीह, नमस्ते।